यहाँ चाहिँ हाम्रो सवारी साधनमा लाग्ने खर्च, समय, बिरामीको हैरानी, चिसोबाट बच्नुपर्ने, खानपिनको कुरामा चाहिँ परहेजमा रहनुपर्ने लगायतका कुराहरूले गर्दाखेरि हामीले हाम्रो पूर्वको क्षेत्रमा यहीँनिर पेट सिटीको सुविधा लिँदा राम्रो छ। यो क्यान्सर रोग चाहिँ अब रोग नभएर महारोग हो, रोगहरूको पनि रोग हो भन्छु म। नमस्ते, मेरो नाम ज्ञानबहादुर बुढाथोकी, म देवी माविको शिक्षक। मलाई अब क्यान्सरको शङ्का भयो। फर्स्ट अफ अल म यहाँ पूर्वाञ्चल क्यान्सरमा आएँ र यहाँ आउँदाखेरि एफएनएसीको टेस्ट लिनुपर्ने भयो। त्यस पछाडि चाहिँ मैले त्यो टेस्ट पनि यहीँ गराएँ र रिपोर्टहरू आउँदाखेरि मेरो क्यान्सर देखियो। त्यस पछाडि मेरो ट्रिटमेन्ट सुरु भयो। पूर्वाञ्चल क्यान्सरमा चाहिँ सस्तो छ पेट सिटीमा, काठमाडौँमा चाहिँ महँगो लाग्यो र फेसिलिटीको हिसाबमा पनि उहाँको त्यो अरू हस्पिटलमा भएको सुविधाभन्दा यो क्यान्सर रोग चाहिँ अब रोग नभएर महारोग हो, रोगहरूको पनि रोग हो भन्छु म। म आफै पीडित भएको कारणले क्यान्सर बिरामीहरूका लागि, क्यान्सरबाट अलिकति सख्त बिरामीहरूका लागि चाहिँ पूर्वाञ्चल क्यान्सरमा चाहिँ सकेसम्म राम्रो फेसिलिटी, कमसेकम बस्नेदेखि, आवागमनदेखि, शौचालयदेखि, अनि एउटा प्रशंसा गर्न लायक कुरा चाहिँ नर्सिङको महत्त्वपूर्ण भूमिका हुन्छ बिरामीहरूको लागि। डाक्टरको अलावा चाहिँ नर्सहरूले गर्ने सर्भिसमा पनि मैले पूर्वाञ्चल क्यान्सर हस्पिटलमा चाहिँ सबैभन्दा राम्रो पाएको छु। म यसका लागि चाहिँ बडो थ्याङ्कफुल पनि छु, आफू पनि सिस्टरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। पेट सिटीको बारेमा चाहिँ म अरू कुरामा भन्न चाहन्न, खालि पेट सिटीको विषयमा मात्रै चाहिँ मलाई के लाग्छ भने एउटा पेट सिटी गर्नको लागि हामी टाढा टाढा जानुभन्दा नजिकै भएको हस्पिटलमा सर्भिस लिनुपर्छ पहिले। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ हाम्रो सवारी साधनमा लाग्ने खर्च, समय, बिरामीको हैरानी, चिसोबाट बच्नुपर्ने, खानपिनको कुरामा चाहिँ परहेजमा रहनुपर्ने लगायतका कुराहरूले गर्दाखेरि हामीले हाम्रो पूर्वको क्षेत्रमा यहीँनिर पेट सिटीको सुविधा लिँदा राम्रो छ। म क्यान्सर रोगीहरूलाई, कोही साथीहरूलाई क्यान्सर भयो भनेर नर्भस नहुनका लागि अनुरोध गर्छु। अनि दोस्रो नम्बरमा यसलाई हामीले उसको अधीनमा रहनुपर्ने होइन, हामीले उसलाई अधीनमा राख्ने प्रयास गर्नुपर्छ बिरामीले। र एउटा कुरा चाहिँ मलाई एकदम भनौँ लागेको कुरा, हामीलाई बिरामी भइसके पछाडि क्यान्सर मात्रै नभएर अरू रोगमा पनि डाक्टरले उपचार गर्ने हो। डाक्टरले आफ्नो मेथड र चाहिँ अब भनौँ न टेस्टहरू र अनि औषधिमा डिपेन्ड हुनुहुन्छ उहाँले। डाक्टरहरूले गर्ने पनि त्यही नै होला प्रोसेस। तर त्यसभन्दा पनि मेन कुरा डाक्टरको उपचारभन्दा पनि ठुलो डाक्टर त आफै हाम्रो शरीर हो। त्यस कारणले हामीले आफूलाई मेन्टेन गर्नुपर्छ र बिरामी हुँदाका बखतमा चाहिँ हताश हुने, नर्भस हुने अथवा चाहिँ अलिकति डर पाल्ने यो आकाङ्क्षा चाहिँ राख्नुहुन्न जस्तो लाग्छ। र मलाई एकदमै अनन्य सुविधा लागिरहेछ, किनभने मेरोभन्दा अघिल्लो पुस्ताले चाहिँ नुन अगाउँजी खान नपाई चाहिँ सब्जीमा नुन पनि फारू गरेर खाएको जमानाको हामीहरू, हाम्रो जेनेरेसनले चाहिँ यहाँ आउँदाखेरि हाम्रो मेची अञ्चलको, पुरानो मेची अञ्चलको अथवा हाम्रो झापाको यो बिर्तामोड नगरीमा चाहिँ पेट सिटीको सुविधा पाउनु हामीले काठमाडौँ र झापामा मात्रै भएको सुविधा पाएका छौँ। यो छिमेकी भारतका पनि सिलगढी लगायतका ठाउँहरूमा भर्खर मात्रै आएको खबरहरू सुनिँदैछ र हामी दिल्ली जान अथवा विभिन्न भारतका टाढा टाढा ठाउँहरू जानुभन्दा हामीलाई पूर्वाञ्चल क्यान्सर हस्पिटलमा चाहिँ पेट सिटी आएको, यो सर्भिस पाएको चाहिँ एकदमै सुविधाजनक लाग्छ। एकदमै खुसी छु म यस विषयमा। धेरैजना महानुभावहरूले, बिरामीहरूले सुविधा पाउनुहुन्छ। धेरै बिरामीका चाहिँ आफन्तजनहरूले हैरानी खेप्नु पर्दैन नजिकै हुनाले गर्दाखेरि। यी नै अनुभवहरू छन् मलाई लागेको कुरा चाहिँ।